नमस्कार। हाम्रो दोधारा चाँदनीको अर्को अङ्कमा यहाँलाई स्वागत छ। म दुर्गा उपाध्याय। दोधारा चाँदनी नगरपालिकाको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी विकास निर्माण, शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा जस्ता क्षेत्रमा नगरपालिकाले गरेका कामहरू र नीतिगत व्यवस्था लगायतका गतिविधिहरू तपाई सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा हामी पालिकाले गरेका कृषिसँग सम्बन्धित गतिविधि, प्रभाव र भावी योजना तथा कृषि क्षेत्रमा देखिएका समस्या तथा चुनौतीहरूका विषयमा केन्द्रित रहेर केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। दोधारा चाँदनी नगरपालिकाले कृषिलाई आत्मनिर्भरता र समृद्धिको आधार बनाउँदै अघि बढिरहेको छ। कृषिमा पालिका, किसान, प्रविधि र नीतिको सहकार्यले यसको भविष्य उज्यालो देखिएको छ। त्यस्तै नगरपालिकाको सहयोगले किसानको उत्पादन र आम्दानीमा वृद्धि भएको छ नै कतिपय किसान व्यावसायिक खेतीतर्फ पनि उन्मुख भएका छन्। यस्तै कृषिमा जोडिएर उदाहरणीय काम गर्नुभएका किसानहरूसँग गरिएको कुराकानीको सम्पादित अङ्क अबको पालोमा।
मैले चाहिँ पहिला 5 कट्टामा लगाएँ, त्यसपछि फेरि 10 कट्टामा लगाएँ, अहिले फेरि अरूको लगाएको थिएँ 5 कट्टा दिइदिएँ, लगिहाल्यो उनीहरूले। मैले 5 कट्टामा छ अहिले, पहिला 10 थियो, फेरि अहिले 5 कट्टामा लगाएको छु आफ्नै। अनि ठिकै छ, राम्रो छ। अरू यो धान गहुँभन्दा त तरकारीबाट धेरै राम्रो छ। यहीबाट चलिरहेको, 4 जना परिवार छ। बेमौसमी भनेको अलि फाइदा हुन्छ, टमाटरबाट, यो काँक्राबाट अलि यो अलि ऊ पनि हुन्छ कि यो घर बनाउनलाई, यो पन्नी सन्नी लाउनलाई अलि खर्च धेरै छ, तर आम्दानी धेरै छ। यसमा खर्च पनि बढी छ, आम्दानी पनि छ। अब बेमौसमी भनेको ठिक ठिकै जान्छ, रेट पनि भाउ पनि राम्रै जान्छ। पहिला टनेलमा हामीले त उ लगाएको थियौँ, टमाटर लगाएको थियौँ, 100 रुपियाँ किलो गयो। अब बेमौसमीमा 100 रुपियाँ किलो भयो, अब यो मौसमीमा अब सबै जाँता भयो 50 रुपियाँ किलो, 50, 40, काहीँ 30 पनि दिएका छन्। अनि ठिकै छ, राम्रै छ, चलिरह। बजारको समस्या त छ नि, किन नहुने समस्या छ। अब यो बिचौलियाले अलि, अब हामीले भन्दा पनि बिचौलियाले पैसा धेरै कमाउँछन् के। हामीले यहाँ 20मा दिन्छौँ, उनीहरूले 40 कमाउँछन् क्या, डबल। जब हामी किसान काम गर्ने किसान मरिरहेछौँ, अरूले बिचौलियाले पैसा खाइरहन्। समस्या छ, अब पारी लाउनुपर्छ, आफ्नोसँग साधन छैन, केही छैन। अब लगाउन पनि अब साधन चाहियो, घर मान्छे चाहियो। अनि अलि ऊ छ, अलि बजारको अलि बजार छैन, त्यही समस्या छ। हुन त थोरै छ, यदि 5 कट्टामा लगिहाल्छन्, घरैबाट आएर सस्तो दिएपछि लगिहाल्छन्, महँगो दिएपछि अलि नाक तान्छन्। के गर्नु, यस्तै छ। ठिकै छ, चलिरहेछ, राम्रै छ, ठिकै छ। अब हामीहरूलाई बजार भएको भइदिए राम्रो हुन्थ्यो होला। अब लगाउने साधन छैन, केही साधन दिएको भइदिए अलिक सजिलो हुन्थ्यो होला। अनि अब बिउहरू दिनुहुन्छ, अब च्याउको बिउहरू आउँछ, च्याउको बिउ पनि दिनुहुन्छ। अनि यो टनेलहरू यो पन्नी दिनुभएको थियो पालिकाबाट। अनि विषादीहरू केही चाहियो भने लैजाऊ भन्नुहुन्छ, अब ल्याउँछौँ, दिइराख्नु भएको छ। अब बेरोजगार बस्नुभन्दा अब हामी जस्तै महिलाले यस्तै काम गरे भइदिए हुन्थ्यो। अनि अरूको देखेर पनि अलि खुसी लाग्थ्यो, फलाना महिलाले गरिरहन्। अब मैले एक्लै गरिरहेको छु, कहिले कता कति दुःख गर्ने भने जस्तो लाग्छ, कति दुःख गर्छस् आ बस भन्छन्। अब गरिराखौँ, अब अलिअलि पैसा पनि आउँछ, जाँगर पनि चल्छ। अनि अब तिमीहरू पनि लगाऊ न यस्तै भन्छु। अब कोही लाउँछन्, कोही लाउँदैनन्, कोही मन गर्छन्। अब म त अब लगाइरहेको थोरै पैसा आए पनि अरे यस्तो फल्या देखेँ नि, यस्तो त्यसै मन हरर खुसी लाग्छ के। ए त्यो पैसाभन्दा नि फल्या देखेर झन् रहर लाग्ने के, झन् अलि लाउन पाए नि अलि फल्थ्यो कि भन्ने जस्तो भन्ने के, अलि जोस जाँगर हुने के। जस्तै आज पैसा आएन भने ए लगाएन, पैसा आएन, अब के गर्ने होला भन्ने जस्तो अर्को उकुस मुकुस लाग्ने के। झनै पैसा आउने बानी परेको झनै नराम्रो लाग्दो रहेछ। अनि जस्तै लगाउँदै गयो, अब आज पैसा आयो, भोलि आएन भने आज बिक्री भएन, पैसा आएन भने जस्तो लाग्ने, नराम्रो लाग्ने, आफूलाई खल्लो खल्लो लाग्ने के। अनि अब च्याउबाट 5-6 हजार 5-6 दिनकै हुन्थ्यो, अब च्याउ सिद्धिएको आफैलाई कस्तो अर्को अर्कै उकुस मुकुस लाग्छ। अब अलिअलि काँक्रा छन्, काँक्राबाट अब 200-400, 200-400 आइरहन् अलिअलि। अब बोडी छन्, अब भिन्डी पनि लगाएको छु, बन्दा छ। अनि आफ्नो गुजारा भइरह, चलिरह, ठिकै छ। परिवर्तन भन्दा पनि अब अलि आफूलाई खुसी लाग्छ के, यो गरेर आफूले पैसा अरूको भर पर्नु परेको छैन। अब समूह जस्तै ऊ आउँछ, कमिटी आउँछ, अब अरूसँग पहिला माग्नु पर्थ्यो, अहिले त आफूसँग छ, ए बचत गरे पनि छ नि त भन्ने जस्तो लाग्छ। के ल्याउनु मन लाग्यो नि छ नि त, यति कमाएको छु लगाइहालौँ भन्ने जस्तो लाग्छ, अलि खुसी लाग्छ के। अलि जोस जाँगर पनि बढ्दो रहेछ, अलि पैसा आए छोराछोरी पनि खुसी, श्रीमान पनि खुसी, आफू पनि खुसी।
अनि अब पहिला चाहिँ भैँसी मात्रै पाल्थ्यौँ, दुधसुध बेच्थ्यौँ। अहिले त अब तरकारी पनि छ, भैँसी पनि छ, गाई छ, ठिकै छ। अब अलि पैसा आउने भएपछि अलि आफूलाई पनि अलिक खुसी लाग्दो रहेछ के, कसैको भर पर्नुपर्ने रहन्छ। अब पहिला पैसा एउटा माचिस किन्ने पैसा हुन्थेन आफूसँग, 14-15 हजार गर्छु, 14-15 कमिटी छन् त कमिटीमा बचत गर्छु। अनि सहकारी छन्, सहकारीमा बचत गर्छु। महिना 14-15 हजार बचत गर्छु म। म यस्तै बनुन्, काम गरून्, पैसा आउँछ, अनि यस्तै गरून्। सबै रोजगार भएपछि श्रीमानको भर पर्नु पर्दैन, आफूसँग भएपछि सबैले पत्याउँदो रहेछन्। अनि अब मेरो श्रीमानलाई पत्याउँदैन, मलाई पत्याउँछन्, यो काम गर्छ, यो तिरिहाल्छ, सागसब्जी लगाएछ, देऊ काम चलाऊ भन्छन्। त्यस्तो हो कि मान्छे पैसा नभएपछि मान्छे पत्याउँदो रहन्छन् कि। पहिलाको हेरेर अहिले हेरेर अहिले त दिन्छ नि त, यत्रो लगाछन्, त्यसको काँक्री बेचेर पनि भइहाल्छ भन्छन्। यस्तो कुराहरू आउँछ कि।
कृषि पेसा त अब हाम्रो पेसा नै हो। तरकारी पेसाको लागि मैले 76 सालदेखि सुरु गरेको। त्यो लकडाउनको बेलामा थियो। लकडाउनभन्दा पहिले नै मैले उखु बिक्री नहुँदाखेरि म उखु लगाउने जग्गामा तरकारी रोपेर सुरु गरेको। त्यतिखेर तालिम थिएन, कुनै सुझाव सल्लाह केही थिएन, त्यस्तै आफ्नो मनोबलले गरेको थिएँ। त्यतिखेर त मलाई राम्रो भएको थियो, तरकारी पनि ठिकै फल्यो। त्यतिखेर लकडाउन पनि सुरु भयो, अनि बेच्न जान परेन, ग्राहकहरूले घरमै आएर लैजानुहुन्थ्यो। 2 वर्ष त्यतिखेर गरेँ 76-77मा। त्यसपछि फेरि बुवा आमा बिमारी हुँदाखेरि म अलिकति समस्या भयो, गर्न सकिनँ। फेरि पोहोर सालदेखि सुरु गरेको छु। अहिले ओडाले तरकारी फलाउनुहोस्, हामी त्यहाँ बजार भाउ बनाइदिन्छौँ, मिलाइदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। अनि साधन पनि छ हामीसित, हामी भाडा लाग्दैन, त्यस्तै लिएर मन्डीमा पुर्याउँछौँ भन्ने कुरा वडाबाट भएको छ। अब मैले 10-12 कट्टामा गरेको छु अहिले। लगभग अब राम्रोसित भयो भनेपछि एक कट्टामा 8-10 हजारको सब्जी तरकारी फल्छ। अरू सानो कृषि हो, अरू यही नै हो भनौँ जीविका चलाउनलाई। परिवार त अब अहिले हामी 3 जना मात्रै छौँ, एउटा नाति छ, 2 बुढाबुढी छौँ। हाम्रो कहीँदेखि आउने सहयोग छैन, त्यही तरकारीबाट नै आफ्नो जीवन चलाइराखेको छ। तरकारी खेतीमा समस्या त धेरै छन्। अब यिनी तारबार नभएपछि छडुवाहरूले सब मासिदिन्छ, सिँचाइ छैन, भाडामा ल्याएर सिँचाइ गराउनुपर्छ, भाडाको पैसा बढी लाग्छ। अनि यसो प्रविधिहरूले आएर देखभाल गरिदिए त्यसमा पनि राम्रो हुन्थ्यो अलि। हामी आफ्नो मनोज्ञानले गर्छौँ, त्यसमा भरपर्दो पुग्दैन।
यो गर्न लागेको मैले लगभग लगभग 2 साल भइसकेछ। सुरुवातमा अलिकति ज्ञानको कमी पनि थियो, अनुभवको कमी पनि थियो, अलिअलि घाटा पनि भयो त्यति बेला। अब आएर धेरै कुराहरू सिकिएको छ। धेरै वेस्टेजहरू, धेरै बढी जनश्रमहरू पनि नलगाउने, आफ्नै घरको जहानहरूले र एक दुईजना चारजना गर्ने काम दुईजनाले पनि हुँदो रहेछ। पहिला म के गर्थेँ, चारजना लाग्ने ठाउँमा आठजना लगाइदिन्थेँ, त्यसमा श्रम बढी लाग्थ्यो, त्यसमा अलिकति मलाई नोक्सानहरू भयो र के दबाईहरूको जानकारी भएन। यी बुट्टाहरूलाई हेर्नुहोस्, यिनको आयु धेरै सानो हेर्नुहोस्, 45-50 बढीमा 2 महिनाको आयु हुन्छ। यिनीहरूको लागि हाम्रो एक दिन भनेको यिनको लागि 1 मिनट हो। त्यही भएर यिनलाई हामीले हरेक सानैबाट लगाएबाट केयर गर्न सक्यो भने यसबाट फाइदा लिन सकिन्छ, अन्यथा धेरै च्यालेन्जिङ काम पनि हो यो, लगानी बढी हुन्छ, अलिकति लापरवाह गऱ्यो भने पुरो फसल ड्यामेज हुन्छ। यो मानवीय कारणले गर्दा र प्राकृतिक कारण त छँदैछ। जस्तो पोहोर साल मैले तरबुज लगाएको थिएँ लगभग 1 बिघामा, ठिक बेच्ने बेलामा असिना आएर कमसेकम मेरो कमसेकम 100 क्विन्टल तरबुजा फुटेर गयो, कोही काम लागेन। त्यो त अब दैवी आपदा हो, त्यसलाई त कसैले केही गर्न सकिँदैन। बाँकी अब हामीबाट हुने गल्तीहरू यदि नगर्ने हो र प्रकृतिले साथ दिने हो भने जे होस् परम्परागत खेतीभन्दा यसमा अलि बढी मुनाफा छ। यो खेती गर्नुको रहर त मलाई पहिल्यैदेखि नै थियो, तर त्यस्तो चान्स बनिराखेको थिएन। फेरि एकपालि म पन्तनगर गएँ, हाम्रो इन्डियामा उत्तराखण्डमा एउटा पन्तनगर कृषि विश्वविद्यालय छ, त्यहाँ हामीहरू दुई चार सङ्ग साथीहरू टुरमा गएका थियौँ र त्यति बेला उहाँको यस्तो बागवानी देखेर मलाई पनि अलि रहर लाग्यो।
र सुरुवातमा मैले 5 कट्टाबाट स्टार्ट गरेको हो र अहिले हालमा आएर लगभग लगभग 3.5-4 बिघा जतिमा गर्दैछु। र अब मुनाफा भन्ने हो भने कुल मिलाएर अब ठ्याक्कै यति मुनाफा गरेर तोक्न सकिँदैन, तर परम्परागत खेतीहरू धान गहुँभन्दा जे होस् धान गहुँमा हामीले 3 महिना 4 महिना 6 महिना कुर्नुपर्छ लगाइसकेपछि। यसमा हामीले लगाइसकेको यसको मलाई प्लस पोइन्ट भनेको यो छ कि हामीले आज रोप्यौँ भने कुनै पनि सब्जी रोप्नुहुन्छ भनेपछि 45 देखि 50 दिनबाट तपाईँ उत्पादन लिन सक्नुहुन्छ, पैसा पाउन सक्नुहुन्छ। यसको सबभन्दा राम्रो पक्ष मलाई यो लाग्यो। गहुँ धान लगाउनुहुन्छ, आज लगाउनुहुन्छ, फेरि 4 महिना 5 महिनाको बादमा तपाईँलाई उत्पादन मिल्छ। तबसम्म किसानले के गर्न सक्छ? त्यही भएर यो नगदीको लागि यो ठिक छ हामीलाई। गत वर्ष मलाई आलुमा त लगभग लगभग म ज्यादा बाँचेन, मैले लगभग 1 बिघामा आलु लगाएको थिएँ, 30-40 हजार नेपाली जति बाँच्यो आलु, मेरो अलिक नोक्सान भएको थियो। र पोहोर मैले अलि लौकीहरू लगाएका थिएँ, लौकाहरू 10 कट्टामा, 10 कट्टामा लगभग लगभग 70-80 हजार रुपियाँ बाँच्यो, सब खर्च काटेर। आफ्नो पनि मैले आफ्नो पनि श्रम जोडेँ, मैले आफ्नो पनि ढाडी जोड्ने गर्छु म, त त्यो काटेर 10 कट्टामा मलाई 70-80 हजार जति प्रफिट भयो भनौँ लौकीमा। र बाँकी अब धनियाँ गरेको थिएँ मैले, हरियो धनियाँ 2 कट्टा जतिमा गरेको थिएँ, धनियाँमा पनि 70-80 हजार रुपियाँ बाँच्यो 2 कट्टामा। यो सब्जी खेतीमा एउटा सबभन्दा ठुलो यसलाई प्रभाव पार्ने मन्डी रेटले पनि रहेछ। फेरि हामीलाई अलिकति माइनस पोइन्ट के छ भनेपछि यता इन्डियाको बोर्डर खुला बोर्डर छ, त्यहाँ अब इन्डिया सरकारले दुनियाँभरको किसानलाई अनुदान दिएको छ, तिनीहरूले त जिरो मूल्य कास्टमा खेती तयार गर्छन् तिनीहरूले, उनलाई 5 रुपियाँ किलो उनलाई लागत आउँदैन। हेर्नुहोस्, त्यहाँबाट बढी किसानहरूलाई बढी मद्दत भएको कारणले तिनीहरूको लागत कस्ट कम लाग्छ, उनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीसँग बिउ महँगो हुन्छ, भन्सारतिरको बिउ आउँछ, खाद हाम्रो महँगो छ, त्यही भएर अलिकति हामीलाई अलिकति नोक्सान जो इन्डियाबाट जो खुला सिमाना छ त्यसले गर्दा अलिकति हामी किसानलाई हतोत्साहित बनाउँछ।
दर्शकवृन्द, दोधारा चाँदनी नगरपालिकाले कृषिमा आधुनिक बिउ र मल वितरण, टनेल खेती र आधुनिक कृषि प्रविधि, सिँचाइ पूर्वाधार निर्माण, किसानलाई तालिम र प्राविधिक सहयोग, सहकारी मार्फत बजार व्यवस्थापन लगायत केही महत्त्वपूर्ण कार्यक्रमहरू सुरु गरेको छ। यद्यपि जलवायु परिवर्तन, बजार अस्थिरता, उत्पादन लागत वृद्धि लगायतका थुप्रै चुनौतीहरू अझै बाँकी छन्। त्यसको न्यूनीकरणका लागि पालिकाले के कस्ता योजनाहरू बनाएको छ, यिनै विषयमा केन्द्रित रहेर दोधारा चाँदनी नगरपालिकाका कृषि शाखा प्रमुख कमलापति भट्टसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
दोधारा चाँदनी नगरपालिका नेपालकै एकदम सुदूर पश्चिमको पनि भारतसित जोडिएको सीमामा पर्ने नगरपालिका हो र यसको दुवैतिर ठुलो नदीहरूले घेरेको छ। त्यसको बिचको टापु हो र यसको प्राय गरेर यहाँ बलौटे किसिमको माटो छ र यहाँ दलहन बाली अथवा जरे बालीको लागि माटो राम्रो मानिन्छ। तथापि यहाँ परम्परागतदेखि नै यहाँ धान र गहुँ खेती नै बढी मात्रामा मुख्य बालीका रूपमा लिएको छ। यसै गरी यहाँ तथ्याङ्क भन्नुपर्दा करिब हामी पहिलेको डाटा अनुसार यहाँको कुल खेतीयोग्य जमिन करिब 3600 हेक्टर भनेर हामीले तथ्याङ्क लिएका थियौँ भने पछिल्लो अवस्थामा अब पहिले यहाँ पशुवस्तुको चरनको क्षेत्रमा उपभोग भएका ठाउँ पनि अहिले खेतीयोग्यमा परिणत भएको छ भने केही खोला नालाहरूलाई बन्द तटबन्धले घेरबार गर्दा अथवा त्यसलाई पनि राज्यले बचाउन सकेका पश्चात हाम्रो खेतीयोग्य जमिन केही वृद्धि भएको छ भने हाल खेतीयोग्य जमिन करिब 3900 हेक्टर छ र जसमध्ये पनि हामी 2400 हेक्टरमा धान खेती गर्छौँ, 2100 हेक्टरमा गहुँ खेती गर्छौँ। उखुको क्षेत्र एकचोटि ह्वात्तै बढेको थियो र त्यसपछि बिस्तारै कम भयो र अहिले त्यो सुगर मिलहरू स्थापना भइसकेपछि त्यसको पनि क्षेत्र बढिरहेको छ। अहिले उखुको क्षेत्रफल करिब 300को हाराहारीमा पुगेको छ र पहिला मकैको क्षेत्रफल बढिरहेको थियो भने फेरि घटेर फेरि अहिले बढिरहेको छ। करिब 50 हेक्टरमा हामी मकै गर्छौँ र अहिले 2-3 वर्षदेखि हामी धानको क्षेत्र घट्दै गइरहेको छ भने भटमासको क्षेत्र बढिरहेको छ। त्यसप्रति किसानको जागरुक बढिरहेको छ र अहिले गत वर्षकै हिसाब तथ्याङ्क गर्दा करिब 300 हेक्टरमा भटमास खेती भएको पाइएको छ। र तरकारीको क्षेत्र पहिला परबलका गर्दाखेरि राम्रो थियो भने बिचमा त्यो पनि घटेको थियो। अहिले फेरि नयाँ सरकारहरू आइसकेपछि त्यसमा पनि हामीले केही काम गरेका छौँ, जसकारण तरकारीको क्षेत्र पनि करिब 50 हेक्टर पुगेको छ। यहाँको बिउको खाद्यान्न र मेन कुरा म धान र गहुँमै जान्छु र यो संरचनागत हुनुभन्दा पहिला यहाँ पनि जिल्ला कृषि विकास कार्यालयका विभिन्न कार्यक्रम हुने बेला केही पहुँच भएको थियो, तर तथापि यहाँको नेपालसँग पुल नभएको, कनेक्टिभिटी नभएका कारणले पनि उनले गर्न चाहेर पनि धेरै मात्रामा खाद्यान्नका परिमाणगत अनुसारका चाहिने बिउहरू पर्याप्त गर्न सकेको थिएन। जब अहिले नेपालसँगका ठुला पुलहरू बने त्यसपछि त्यो सहज भएको छ र अहिले स्थानीय पालिका पनि आइसकेपछि करिब पहिले यहाँको खाद्यान्नको गहुँ र धानको बिउ लगाउने बेला प्राय किसानहरू यहाँको भारतीय बजारहरूप्रति नै आकर्षित हुन्थे र यहाँको क्षेत्रमा पनि पाइने जातहरू किसानहरूले इन्डियाकै जातहरू भन्ने गर्दथे र अहिले 4-5 वर्ष भइसकेपछि प्राय किसानहरू नेपालकै जातहरू उपयोग गरेका छन् र अहिले नेपालका जातहरूको करिब म 90% जति जातहरू नेपाली जातहरू नेपाल यो भूमिमा खेती भइरहेको छन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र पहिला यहाँका किसानहरू खेती लाउने बेला इन्डिया जानु पर्थ्यो भन्ने गर्थे भने अहिले हामी कृषि शाखातिर आकर्षित भएका छन्। यो दौरानमा हामीले अरू केही गर्न नसके पनि कृषिमा त्यत्रो तरकारी खेतीलाई व्यावसायीकरण गर्न नसके पनि यो मुख्य बालीहरूको बिउ प्रतिस्पर्धा दर अथवा त त्यो क्षेत्र चाहिँ हामीले वृद्धि गरेका छौँ। त्यो नै अहिलेसम्मको मुख्य उपलब्धि पनि भन्न चाहन्छु म। र अहिले प्राय गरेर नेपाली गहुँहरू धानहरू यहाँ लगाउने गरेका छन् र केही मात्रामा त हामीले सुन्ने गरेका छौँ। अब त्यो आधिकारिक तथ्य हो होइन, केही इन्डियाका किसानहरू समेत हाम्रा जातहरूलाई लगिरहेको भन्ने हामीले सुन्नमा आएको छ। हामी विशेष गरेर धान र मुख्य बालीको रूपमा धान भए पनि हामीले यो माटो सुहाउँदो त्यति धानबाट किसानहरूले उत्पादन लिन नसकेका कारणले हामीले पनि धानको क्षेत्रफल बिस्तारै घटाउँदै भटमासतिर तिनीहरूलाई लैजान खोजिरहेका छौँ र त्यसकै फलस्वरूप गत वर्ष पनि हामीले करिब प्रदेश सङ्घको सहभागितामा धानमा भटमासमा उत्पादन पछिको प्रति कट्टा उत्पादन पछिको प्रोत्साहन भनेर कार्यक्रम सञ्चालन गरेका छौँ, जसको फलस्वरूप नै यो 300 हेक्टर भटमासको क्षेत्र विस्तार भएको छ। यसै गरी हामीले मुख्य बालीभन्दा पनि भटमासको क्षेत्र विस्तार गर्ने, तरकारीतिर किसानलाई अग्रसर गर्ने यस्ता नीतिहरू लिएका छौँ र तरकारी खेतीतर्फ आकर्षित गर्नको लागि पनि जस्तो पनि तरकारी उत्पादन गर्नुभन्दा पनि इन्डियासित नजिक भएकोले हामी जहाँसम्म स्वच्छ बाली तरकारी उत्पादन गरून् भन्ने हेतुले हामीले प्राङ्गारिक खेतीतर्फ जोड दिएका छौँ र किसानहरूलाई त्यस सम्बन्धीका तालिमका कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीसँग बजेटको पनि सीमा भएको हुनाले क्याटेगोरी हिसाबले यतिजनालाई तथ्याङ्कगत रूपमा यतिलाई व्यावसायीकरण गरेछौँ भन्ने ठ्याक्कै त्यस्तो अवस्था छैन। हाम्रा ठुला आयोजन कार्यक्रमहरू पनि त्यस्ता छैनन्। तर वृहत रूपमा भन्दाखेरि मैले गत वर्षदेखि प्रत्येक वर्ष हामी 180 हेक्टरमा धानको बिउ वितरण क्षेत्र विस्तार गर्छौँ भने यसै गरी 182 हेक्टरसम्म गहुँको क्षेत्र विस्तार गरेका छौँ। यो तथ्याङ्कगत किसानको सङ्ख्या हेर्दाखेरि व्यावसायिक किसानहरूलाई प्रत्येक वर्ष टनेल सनेल साना किसिमका सहयोग गर्ने कुराहरूमा हामी 20-25 जना किसानहरूलाई छोटो रूपी किसिमका तरकारीका कार्यक्रमहरू गरिरहेछौँ। विशेष गरेर हामीले तालिममा फोकस गरिरहेछौँ। हामी कम लगानीमा हुने भयो हुनाले र अब छिटो व्यावसायीकरण गर्नको लागि यो नेपाल सरकारको केन्द्रीय नीति अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने कार्यालय छ र त्यसले अहिले त्यसको नाम परिवर्तन भएर केन्द्रीय कृषि आधुनिकीकरण कार्यक्रम परेको छ र त्यसले पनि यो क्षेत्र दोधारा चाँदनीका सबै वडालाई त्यसले धान र गहुँमा काम गर्दछ र धानको मैले अघि नै भने यो त्यति उपयुक्त नभएकोले गहुँको विशेष कार्यक्रमको रूपमा दोधारा चाँदनी परेको छ र गहुँ यहाँको उसरी राम्रो पनि हुन्छ र बिउको लागि त्यो राम्रो भएको हुनाले त्योतिर कृषि त्यो केन्द्रीय कार्यक्रमसँग जोडेर कार्यक्रम गरिरहेछौँ भने तरकारी अथवा त यिनीहरूसँग कृषि ज्ञान केन्द्रसँग मिलेर एकीकृत रूपमा काम गरिरहेछौँ। र गत वर्ष हामीले यो दोधरा चाँदनी नगरपालिकालाई एक पालिका एक उत्पादन कार्यक्रम अन्तर्गत आलुको विशेष पकेटको रूपमा लिएका थियौँ र जुन कार्यक्रम अहिले राम्रो भएको छ, प्राय धेरै किसानहरूले लगाएका छन्, कसै किसानले एक बिघासम्म पनि लगाएका छन्। त्यसैले हामीले त्यो आलुको क्षेत्रको रूपमा यसलाई लिएका छौँ। मैले सुरुमा भने धान र गहुँमा हामी त्यसको बिउमा प्रोत्साहन गरेको हुनाले त्यो पनि राम्रो भएको छ अहिले। र अर्को कुरा अब बिस्तारै आलु खेतीतर्फ पनि अग्रसर भइरहेछन्। र अर्को नेपाल सरकारको नीति भन्ने कि अब त्यो के भन्ने उखु मिलका कारणले उखुको पनि क्षेत्र विस्तार भइरहेको छ र बिस्तारै गर्दा अब रोडसित सदरमुकामसँग जोडिएपछि किसानहरू तरकारी खेतीतर्फ पनि आकर्षित भइरहेका छन्। अब हामी पालिकाले कृषिको समग्र विकास गर्न पालिकाले मात्रै चाहेर हुने कुरा भएन। यो हामीले उत्पादन गर्ने अथवा त बजारीकरण गर्ने, अनुसन्धान गर्ने कुराहरू हामी एक्लैले गर्न सक्दैनौँ। त्यसैले यस क्षेत्रको समग्र विकासको लागि हामीले हामीसँग सरोकार राख्ने सम्पूर्ण निकायसँग सम्पर्क विस्तार गरेर उनीहरूको नीतिअनुसार हामीले आफ्नो पालिका किसानहरूलाई कसरी ढाल्न सकिन्छ भन्ने कुराप्रति हामी सचेत छौँ। त्यसकारण कृषि ज्ञान प्रदेश सरकार, केन्द्र सरकार अथवा त विषयगत निकायहरू जसरी कोसेबाली अनुसन्धान केन्द्रहरू छन्, यिनीहरूसँग समन्वय गरेर हामी कार्यक्रम गरिरहेका छौँ। र गत वर्ष नै एउटा कोसेबाली नेपालगञ्जले कार्यक्रम सञ्चालन गरेर भटमासको क्षेत्र विस्तार भइसकेपछि यहाँको भटमासको क्षेत्र विकास त भइसकेको छ, तर बिउको उपलब्धता नेपालमा नेपाली जातहरूसँग जसरी मैले पहिला भने धान र गहुँको लागि इन्डियातिर जान्थे भने अहिले भटमासको लागि पनि बिउको लागि इन्डियातिर परनिर्भर भइरहेको छ। त्यसैले नेपालमा पनि धेरै जातहरू छन्, तिनीहरूलाई कसरी विकास गर्न सकिन्छ, किसानलाई सहज कसरी दिन सकिन्छ भन्ने हिसाबले एउटा गोष्ठी भएको थियो र त्यसमा मैले प्रस्ताव राखेका थिएँ, यहाँमा नेपालमा के के जातहरू तपाईँले विकास गर्नुभएको छ त्यसको डेमो यहाँ गरिदिनु पर्यो भनेर त्यही किसिमका अहिले हामी त्यो कार्यक्रमहरू यहाँ सञ्चालन गरिरहेका छौँ। यहाँ नेपालमा भएका कतिवटा भटमासका जातहरू छन्, तिनीहरूको खेती प्रविधि र परीक्षणहरू गर्नेछौँ। त्यसबाट नेपाल किसानहरूले सहज रूपमा बिउ उत्पादन बिउको उपलब्धता पाउनेछन् र हामी आत्मनिर्भर हुनेछौँ। त्यसै गरी अब मार्केटिङसित पनि कसरी जोड्ने भन्ने कुरामा केन्द्र सरकार, प्रदेश सरकारका निकायहरूसँग मिलेर हामी अगाडि बढिरहेका छौँ। जलवायुको क्षेत्रमा पनि हामी जो बढी जोखिममा पर्दछ त्यसले नै बढी त्यसका निवारणका कुराहरूमा पनि सचेत हुन्छ होला। त्यसकै कारण हामी त्योसित अरू पालिकाभन्दा बढी सचेत छौँ र जिम्मेवार पनि छौँ र त्यही अनुसारका नीतिहरू पनि गरेका छौँ। र हामीले विपद जोखिम न्यूनीकरणका लागि एउटा कार्यविधि बनाएका छौँ। त्यसमा सबै शाखाका स्टेक होल्डरहरू त्यहाँ हुनुहुन्छ र कसरी विपद आइसकेपछि कुन शाखाले के के गर्ने भन्ने पूर्व तयारी हामी गर्दछौँ र त्यही अनुसार केन्द्रीय मौसम विभागका बुलेटिनहरू, वार्षिक तथ्याङ्कहरूलाई फोकस गरेर सकेसम्म तिनीहरू अनुसारका बालीसम्म लगाउने हामी कोसिस गर्दछौँ। तथापि किसानहरूलाई हामी त्यस्तो गर्न सकिरहेका छैनौँ। गत वर्ष नै पानीको धेरै वर्षा हुन्छ भन्ने एउटा सेड्युल दिइसकेको थियो, त्यो हामीले प्रयास गरेका थियौँ, त्यो सफल हुनु पछि वर्षा हुने समय भयो भने त्योभन्दा अगाडि नै हुने किसिमका बालीहरू पनि लगाउन सकेर त्यसलाई भित्राउन सकेपछि केही न्यूनीकरण हुन्छ भन्ने हामीले ध्येय लिएका छौँ। त्यसरी हामी अगाडि बढिरहेका छौँ। त्यसको दिगोको लागि त्यही भने मैले उत्पादनदेखि बजारीकरणसम्मका एकीकृत कार्यक्रमहरू भएपछि त्यो दिगो हुने हो। हामीले उत्पादनलाई मात्र जोड दियौँ र त्यसको बजारीकरणको हिस्सालाई हामीले छोडिदियौँ भने त्यो दिगो रहँदैन। किसानले उत्पादन गर्यो र उत्पादन गरिसकेपछि यो वस्तु मेरो मजाले बिक्दछ भनेपछि त्यहाँबाट आम्दानी हुन्छ भन्ने किसानले आउँदो वर्ष पनि त्यो पेसालाई निरन्तरता लिन्छ। र एकचोटि कसै बाइचान्स हामीले कहीँबाट दियौँ, उत्पादन गर्यो भने फेरि त्यसले राम्रो मूल्य पाएन अथवा किसानको हातमा पैसा परेन भने त्यो व्यवसाय दिगो हुँदैन। त्यसैले हामीले उत्पादनका साथसाथै त्यसलाई बजारीकरणलाई पनि कसरी जोड्न सकिन्छ भन्ने कुरामा सचेत छौँ। त्यसको लागि सम्पूर्ण निकायहरूसँग समन्वयमा छौँ, त्यसरी नै अगाडि बढिरहेछौँ। भारतको किसानहरूले अनुदान पाउँछन्, त्यहाँ थुप्रै सेवा सुविधाहरू छन्, त्यो आफ्नो ठाउँमा छँदैछ।
तर त्यसका बावजुद पनि यहाँका किसानहरूले मेहनत गरिरहेछन्, उत्पादन गरिरहेका छन्। त्यो भारतको उत्पादन हुन्छ, त्यहाँको वस्तु सस्तो हुन्छ र नेपालभन्दा बढी किसानहरू इन्डियामा हुन्छन् भन्ने मानसिकता हामीभित्र छ। अथवा त सदरमुकामतिर पनि हामीले किसानहरूले उत्पादन गरे पनि त्यो उत्पादन दोधराको होइन कि भन्ने शङ्का पनि उब्जने गरेको छ। त्यसले गर्दा यहाँका किसानहरूलाई सबभन्दा ठुलो जोखिम परेको छ र यो मार्केटिङ नहुनुमा त्यो एउटा ठुलो समस्याको रूपमा लिइरहेको छ। त्यसकारण अब बिस्तारै हामीले यो उत्पादन यहीँको हो भन्नको लागि हामीले यहाँका किसानहरूलाई एकीकृत हुने 2-3 वर्षदेखि प्रयास गरिरहेका छौँ र तिनलाई दर्ता गरिसकेपछि त्यसको क्षेत्र अनुसार कति उत्पादन हुने हो त, यो उत्पादन यहीँको हो है भन्ने किसिमले ग्यारेन्टी गरिसकेपछि त्यो बजारसम्म पुर्याउनको लागि सहज होस् भन्ने किसिमले तिनीहरूको एउटा समूह बनाउने कोसिस गरिरहेका छौँ। तर तथापि यहाँको किसानहरूको उत्पादन किसानहरूको समूह बनाउन सकेका छैनौँ। र त्यसो गर्न सकेपछि तिनीहरूले यो उत्पादन जस्तै तरकारी उत्पादन गऱ्यौँ, बन्दा उत्पादन गऱ्यौँ भने बजार लग्ने बेला यो चाँदनीकै उत्पादन दोधरा चाँदनीको भन्दा पनि इन्डियाबाट ल्याएर त्यहाँ डम्पिङ भएर फेरि यहाँ आएको हो कि भन्ने शङ्काका कारण पनि हामीलाई किसानहरूको मार्केटिङमा समस्या भएको छ। त्यसलाई पनि कसरी निराकरण हुन्छ भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसको लागि आफ्ना सम्बन्धित फोरमहरूमा यी कुरा उठाइरहेछौँ र बिस्तारै हामी दोधरा चाँदनी किसानहरू व्यावसायिकरणतिर गइरहेछन्। त्यस्तो झमेला नगरिदिनु हुन भनी हामी सबैलाई अनुरोध गर्दछौँ।
दोधारा चाँदनी नगरपालिकामा कृषिमा देखिएको यो परिवर्तनले किसानमा आशा त जगाएको छ, तर त्यसको दिगो विकासका लागि बजार प्रविधि र नीति सुधार अझै आवश्यक देखिन्छ। त्यसका लागि स्थानीय तह एक्लैले सम्भव नहुने भएकाले प्रदेश सरकार र सङ्घ सरकारको पनि समन्वय जरुरी छ। आगामी अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।